हास्य कलाकार तथा धुर्मुस सुन्तली फाउन्डेसनका प्रमुख सीताराम कटेल धुर्मुस श्रीमती कुञ्जना घिमिरे सुन्तली र छोरीसहित अमेरिका उडेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण परियोजनाका कारण आफूहरूले भोगेको शास्ति, आर्थिक सङ्कट र राज्यबाट भएको असहयोग बारेमा सार्वजनिक रूपमा वकपत्र जारी गर्दै धुर्मुसले निरन्तरको सरकारी झमेला र 18 करोड रुपियाँ भन्दा बढीको आर्थिक दायित्वबाट मुक्ति नपाएपछि अन्ततः छोरीको उपचारका लागि अमेरिका जान बाध्य भएको बताएका छन्। 2072 सालको महाभूकम्पपछि सामाजिक कर्ममा होमिएका कटेलले क्रिकेट प्रेमी जनताको आग्रह र तत्कालीन प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री सहित सबै नेताहरूको प्रोत्साहनमा रङ्गशाला निर्माणमा जुटेको बताएका छन्। भरतपुर महानगरपालिकाले अगुवाई लिन अनुरोध गरी जग्गा समेत उपलब्ध गराएको र महानगरसँग भएको सहमति पत्रमा स्रोत जुट्न नसके दायित्व दुवै पक्षको रहने उल्लेख रहेको उनको भनाइ छ। तर 69 करोड कबोल भएको महायज्ञबाट जम्मा 9 करोड 41 लाख मात्रै उठ्यो। सरकारी निकायबाट प्रतिबद्धता गरिएका ठूला रकम पनि निकासा नभएको उनले गुनासो गरेका छन्। उनले लेखेका छन्, 30 करोड कबोल गरेको बागमती प्रदेश सरकारले 3 करोड मात्र दियो। फाउन्डेसनले करिब 60 करोड रुपियाँ बराबरको संरचना निर्माण गरी महानगरलाई हस्तान्तरण गरे पनि महानगरको अडिट रिपोर्ट अनुसार 18 करोड 43 लाख रुपियाँ बक्यौता रकम भने भुक्तानी भएन। उनले राज्यले सम्पत्ति सकार्न मिल्ने तर दायित्व सकार्न नमिल्ने अवस्थालाई विडम्बना भनेका छन्। रङ्गशालाको काममा अख्तियारसम्मबाट क्लिन चिट पाएर पनि आफूलाई ठगको उपमा दिएकोमा उनले दुःख व्यक्त गरेका छन्। उनले महानगरलाई स्वामित्व हस्तान्तरण गर्दा दायित्व एक महिनाभित्र फरफारक गर्ने प्रतिबद्धता जनाइएको भए तापनि त्यो पूरा नभएको बताएका छन्। केन्द्र सरकारबाट पटक पटक मन्त्रीपरिषदले निर्णय गरेर उपलब्ध गराउने भनिएको अनुदान र बजेटमा राखिएको रकम समेत प्रक्रियागत त्रुटि र सरकारी निकायको टालटुले नीतिका कारण नै पटक पटक फ्रिज भएर फिर्ता गएको उनले स्पष्ट पारेका छन्। 5 वर्षसम्म प्रधानमन्त्री, मन्त्री र सरकारी कर्मचारीको दैलो धाउँदा पनि समस्या समाधान नभएपछि आफू शारीरिक र मानसिक रूपमा थकित बनेको जिकिर उनले गरेका छन्। यही तनावका बीच छोरी सुबिहानीको जटिल स्वास्थ्य समस्या म्यानेन्जाइटिसका कारण खुट्टा छोटो हुनुको उपचारमा समेत ढिलाइ भयो। छोरीको उपचार प्रविधियुक्त र सुरक्षित उपचार नेपालमा सम्भव नभएको र आर्थिक हैसियत कमजोर भएपछि बाध्य भएर अमेरिकाको एक्स्ट्रा अर्डिनरी ग्रीन कार्ड मार्फत निशुल्क उपचार सुविधा लिन उनी अमेरिका गएको उल्लेख गरेका छन्। कटेलले आफू भागेको नभई परिस्थितिको दास बनेर बाध्यताले अमेरिका जानु परेको र छोरीको उपचारपछि नेपाल फर्केर कलाकारितामा लाग्ने बताएका छन्। उनले राज्यले रङ्गशालाको समस्या समाधान गरी आफूहरूलाई कलाकारितामा फर्किने वातावरण बनाइदिन विनम्र अनुरोध पनि गरेका छन्। हामी भागेको होइन, छोरीको उपचार सम्पन्न भए पश्चात नेपाल फर्किनेमा कुनै सन्देह छैन उनले भनेका छन्। एक्स्ट्रा अर्डिनरी ग्रीन कार्डले EB-1A रोजगारमा आधारित पहिलो प्राथमिकता वर्ग कलाई जनाउँछ। यो कार्ड विज्ञान, कला, शिक्षा, व्यवसाय वा खेलकुदका क्षेत्रमा निरन्तर राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त गरेका व्यक्तिहरूका लागि हो। यसका लागि आवेदकले उत्कृष्ट उपलब्धि जस्तै कुनै ठूलो पुरस्कार जितेको वा 10वटा मापदण्ड मध्ये कम्तीमा पनि 3वटा पूरा गरेको प्रमाण पेश गर्नुपर्छ र अमेरिकामा आफ्नो कामलाई निरन्तरता दिने मनाशय देखाउनुपर्छ। यो भिजा श्रेणीले श्रम प्रमाणीकरण वा जागिरको प्रस्ताव बिना नै स्थायी बसोबास प्राप्त गर्ने बाटो प्रदान गर्दछ। उनको आफ्नो कामको मूल्याङ्कन नभएको भन्दै के सिंहदरबार अगाडि आत्मदाह नै गर्नुपर्ने थियो भन्दै प्रश्न पनि गरेका छन्। उनले लेखेका छन्, यो बीचमा हामीले गरेको कामको विभिन्न सरकारी निकायबाट आधा दर्जन पटक अनेक नामका छानबिन भए, कहीँ कतै पनि कैफियत देखिएको छैन। एक रुपैयाँ पनि हिनामिना भएको प्रमाण भेटिएको छैन। अख्तियारदेखि सतर्कता केन्द्रसम्मले क्लिन चिट दिएका छन्, तर पनि कतिपयले अझै पनि ठगको उपमा दिन छाडेका छैनन्। आफ्नो पेसा व्यवसायलाई थाती राखेर जहान परिवारप्रतिको दायित्व पन्छाएर राष्ट्रका लागि केही गर्न भनेर हिँड्दा हामीले पाएको पुरस्कार यही हो त। हामीले रङ्गशाला निर्माणलाई टुङ्गोमा पुर्याउन सकेनौँ, तर सबै प्रयास त लगाएका हौँ नि। जनसहयोग जुटाएर करिब 60 करोड रुपियाँ बराबरको सम्पत्ति राज्यलाई दिएका पनि त हौँ नि। के हाम्रो कामको अलिकति पनि सकारात्मक मूल्याङ्कन हुनु पर्दैन?
के हामीले प्रेम प्रसाद आचार्य झैं न्यायका लागि सिंहदरबार अगाडि आत्मदाह नै गर्नुपर्ने थियो? धुर्मुसले मौखिक प्रतिबद्धतालाई विश्वास गर्नु नै आफ्नो भूल भएको समेत उल्लेख गरेका छन्। उनले लेखेका छन्, 2075 साल माघ 16 गते भरतपुर महानगरपालिकासँग फाउन्डेसनको सम्झौता भयो। सहमति पत्रमा हस्ताक्षर गर्ने कार्यक्रममा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि सबै पार्टीका प्रमुख नेताहरू उपस्थित हुनुहुन्थ्यो। सबैले हामी तपाईहरूको साथमा छौँ भनेर आड भरोसा दिनुभएको थियो। भरतपुर महानगर प्रमुख रेणु दाहाल र मैले सहमति पत्रमा हस्ताक्षर गरेका थियौँ। उक्त सहमति पत्रको बुँदा नम्बर 6 मा यदि स्रोत जुट्न नसकेको खण्डमा दुवै पक्षको दायित्व रहने उल्लेख छ। राज्य संयन्त्रहरूसँग गरिएका लिखित सम्झौता र जिम्मेवार व्यक्तिहरूका मौखिक प्रतिबद्धतालाई विश्वास गर्नु नै हाम्रो भूल थियो त। उनले यो बीचमा आफूले शारीरिक र मानसिक समस्याहरू समेत भोग्नु परेको पनि उल्लेख गरेका छन्। उनले लेखेका छन्, त्यस बेलासम्म मलाई विभिन्न शारीरिक र मानसिक समस्याहरू देखा पर्न थालिसकेका थिए। अस्पताल धाउन थाले। प्राकृतिक चिकित्सालय रजहरमा 21 दिन बसे। काठमाडौँमा पनि थुप्रै डाक्टरहरूसँग भेटेर परामर्श लिए। सबैले मानसिक तनावकै कारण एन्जाइटी भएर ती लक्षण देखिएको बताउनुभयो। म आफ्नो उपचार सँगसँगै रङ्गशालाको सङ्घर्षमा एकैपटक लाग्नु पर्यो। उनले 5 वर्ष घुमाएर अन्त्यमा रित्तो हात पठाइएको भन्दै आफू थप लड्न नसक्ने स्थितिमा पुगेको पनि उल्लेख गरेका छन्। अर्थ मन्त्रालयको जवाफी पत्रमा भरतपुर महानगरले चित्त बुझाएन। फेरि खेलकुद मन्त्रालय र कानुन मन्त्रालयको चिठी चाहिन्छ भन्न थाल्यो। त्यो चिठी लिन आफै काठमाडौँ आए, खेलकुद मन्त्रीलाई भेटेर बिन्ती बिसाए अनि खेलकुदको चिठी लिएर फेरि भरतपुर गए। अब चाहिँ हुन्छ कि भन्ने थियो, तर भएन। बोर्डको बैठकबाट तत्काल निर्णय नगरी फेरि प्रधानमन्त्री कार्यालयमा अर्थ मन्त्रालयमा मिटिङ गर्नुपर्ने भन्न थालियो। मैले जति अनुरोध गर्दा पनि सुनवाई भएन। सप्लायर्सहरूले मलाई घेर्न थाले। सबैतिरबाट हार खाएर म महानगरबाट रुँदै निस्के। अब महानगर कार्यालयमा फर्केर आउँदिन भने त्यो मेरो भावावेशको अभिव्यक्ति थिएन। मैले साँच्चै हार खाएको थिएँ। म अब थप लड्न नसक्ने स्थितिमा पुगिसकेको थिएँ। हामीलाई 5 वर्ष घुमाएर अन्त्यमा रित्तो हात पठाइयो। यता अदालतमा म विरुद्ध सप्लायर्सले हालेका 19वटा मुद्दा विचाराधीन छन्। भरतपुर महानगरदेखि सङ्घीय सरकारसँग मेरो प्रश्न छ, यदि आर्थिक दायित्व वहन नै गर्नु थिएन भने पटक पटक मूल्याङ्कन र लेखा परीक्षण केका लागि गरिएको थियो? अनेकौं चोटि छानबिनका नाममा हामीलाई 5 वर्षसम्म हदैसम्मको शास्ति किन दियो? मन्त्री परिषदले पटक पटक गरेको निर्णय किन कार्यान्वयन हुँदैन? राष्ट्रिय बजेटमा समावेश भएर निकासा समेत भइसकेको रकम भुक्तानी गर्न केले रोक्यो? उनले रङ्गशालाका लागि करोडौं उधारो सामान आपूर्ति गर्ने आपूर्तिकर्ताहरूप्रति आफू लज्जित भएको बताएका छन्। उनले लेखेका छन्, मेरो विश्वास र भरतपुर महानगरपालिकासँग सम्झौताको कारण देशका लागि एउटा गर्विलो संरचना उठिरहेको देखेर तपाईहरूले सामान उधारोमा दिनुभएको थियो। तपाईहरूको पैसा फसेको छ, तर पनि सबैले धैर्य धारण गरिराख्नु भएको छ। यो समस्या समाधान नभएसम्म म तपाईहरूसँगै छु र रहनेछु। भौतिक रूपमा अहिले टाढा भए पनि म यो समस्याबाट भाग्न खोजेको नठान्नुहोला। यसको समाधान नभएसम्म म पनि सुखले निदाउन सक्ने छैन। उनले छोरीको स्वास्थ्य समस्याका बारेमा पनि लेखेका छन्। म सिंहदरबार परिक्रमा गरिरहँदा छोरीको स्वास्थ्य क्रिटिकल बन्दै गयो। जन्मेको 16 दिनदेखि म्यानेन्जाइटिस जस्तो प्राणघातक रोगको शिकार भएसँगै घुँडाको हड्डीमा समेत इन्फेक्सन भएर दाहिने खुट्टाको घुँडाको कुकुरे हड्डी पनि कीटाणुले खाइदियो। उनको हाइट जति समयसम्म बढ्छ त्यति समयसम्म डाक्टरको निगरानीमा राखेर उपचार गर्नुपर्ने भन्ने डाक्टरको सल्लाह अनुसार पाटन हस्पिटलमा 1 महिनाको बसाइसकेर 12 वर्ष अगाडि घर फर्केका थियौँ। अब छोरी फागुनमा 13 लाग्छिन्। अहिले छोरीको दाहिने खुट्टा देब्रे खुट्टा भन्दा 7 सेन्टिमिटर सानो छ। उनी 4 वर्षको हुँदा उनको दाहिने खुट्टा बाङ्गो भएर नबढोस् भनेर साइडबाट बढ्ने हड्डी रोक्न दाहिने घुँडामा अपरेसन गरेर भित्र स्टिल राखिएको थियो। जुन स्टिल निकाल्न अनि छोटो खुट्टाको हड्डी तन्काउने उपचार गर्न 3-4 वर्ष ढिला भइसकेको थियो। अहिले उनलाई हिँड्नमा धेरै समस्या भइसकेको, हिपको जोइन्टमा उठ्दा बस्दा पनि दुख्न थालेको छ। यो हड्डी तन्काउने उपचार लामो अनि एकदमै कष्टकर छ। बाबुआमाको लागि सन्तानभन्दा ठुलो के हुन्छ? आफ्नो छोरीले अरूका छोराछोरी जस्तै कुद्न र खेल्न नसक्दा बाबुआमाको मन कति विचलित हुन्छ होला।
त्यसैले सबै कुरा थाती राखेर केही समय छोरीको उपचारका लागि हामी अमेरिकामा आएका छौँ। उनले एक्स्ट्रा अर्डिनरी ग्रीन कार्डको विषयमा पनि खुलाएका छन्। उनले लेखेका छन्, नेपालमा कलाकारिता पनि गर्न नसक्दा र बाँच्न सक्ने कुनै आधार नभेटेपछि मर्ता क्या नहीं करता भन्ने स्थितिमा हामीले 3 वर्ष अघि अमेरिकाको एक्स्ट्रा अर्डिनरी ग्रीन कार्डका लागि आवेदन गरेका थियौँ नेपालबाटै। यो विभिन्न विधाका असाधारण क्षमता भएकाहरूका लागि दिइने स्थायी बसोबास अनुमति पत्र हो। यो कार्डमा आएपछि कम आम्दानी भएका बाबुआमाका बच्चाका लागि निशुल्क उपचार सुविधा हुने रहेछ इन्सुरेन्स मेडिकेड मार्फत। यस अघि कुञ्जनाको कोखमा रहेको हाम्रो दोस्रो बच्चा स्ट्रेसकै कारण खेर गएको थियो। भएकी एकमात्र सन्तानको हकमा हामीले कुनै जोखिम लिन चाहेनौँ। उनको स्वास्थ्य र सुरक्षित भविष्यका लागि अमेरिकाको एक्स्ट्रा अर्डिनरीमा एप्लाई गर्ने निर्णय लिएका थियौँ, उनले लेखेका छन्। आवेदन गरेको 2 वर्षपछि पोहोर साल हामीले भिजा पायौँ, तर भिजा हातमा परेको दिन हामी खुसी हुन सकेनौँ, बरु भक्कानिएर रोयौँ। कारण यो हाम्रो रहरको निर्णय थिएन, हामी परिस्थितिको दास बनेका थियौँ। गत वर्ष हामी अमेरिका आयौँ। अमेरिका आउने जाने खर्चको जोहो गर्न कुञ्जनाले आफूसँग भएका सबै गरगहना बेचिन्। आएकै एक महिनामा म रङ्गशालाको कामले सिंहदरबार धाउन फर्किए। रङ्गशालाको दलदलबाट बाहिर निस्केर मात्रै हामी छोरीको उपचारका लागि अमेरिका जान चाहन्थ्यौँ। भरतपुर महानगरपालिका र सङ्घीय सरकारलाई छोरीको उपचारका लागि बाहिर जानुपर्ने भएकाले हामीलाई छिटो यो भारीबाट मुक्ति दिलाइदिनुहोस् भनेर पटक पटक अनुरोध गरेका थियौँ, तर सबै प्रयास लगाउँदा पनि कुनै उपाय लागेन, निराशा मात्रै हात पर्यो। त्यसैले हामी छोरीको ज्यान जोखिममा नपरोस् भनेर समस्यालाई थाती राखी अहिले अमेरिका आउन बाध्य बन्यौँ। यो बाध्यतालाई सबैले बुझिदिनु हुनेछ भन्ने आशा गर्छु। उनले नेपाल फर्किने पनि बाचा गरेका छन्। उनले लेखेका छन्, हामी भागेको होइन, छोरीको उपचार सम्पन्न भए पश्चात नेपाल फर्किनेमा कुनै सन्देह छैन। छोरीको उपचार पश्चात हामी नेपाल फर्किएर अब कलाकारितामै रम्न चाहन्छौँ, तर रङ्गशालाको उल्झनबाट मुक्ति नपाउँदासम्म हामीले नेपालमा न काम गरेर खान सक्छौँ न त चैनसित निदाउन सक्ने अवस्था रह्यो। हाम्रो यति चाहना छ कि रङ्गशालाको समस्या समाधान भएर हामीले नेपालमै कलाकारिता गरेर बाँच्न सक्ने अवस्था बनोस्। उनले अन्त्यमा रङ्गशालाको समस्याबाट मुक्ति दिएर कलाकारितामा फर्किने वातावरण राज्यले सृजना गरिदियोस् भन्ने नेपाल सरकारलाई अनुरोध गरेका छन्।